नमस्ते सबैजनालाई, आशा छ तपाईहरू सबैजना सन्चै हुनुहुन्छ। आज चाहिँ हामीले नेपालमा खाइने कर्कलोको तरकारी कसरी बनाउने भनेर लिएर आएका छौँ। आशा छ हजुरहरूलाई मन पर्नेछ। अनि यो कर्कलो चाहिँ हामीले यतै अमेरिकाको एउटा सुपर मार्केटबाट लिएर रोपेको, अनि रोपेको त्यस्तै 2-3 हप्तामा चाहिँ यसले यत्रो ठुलो भएछ। अनि त्यसैले चाहिँ आज हामी यसको सुप र अछामी भाषामा चाहिँ पाप्रोको कापु भन्छन्, त्यही परिकार बनाउन गइरहेको छौँ। नेपालमा चाहिँ कर्कलोको सबै भागहरूको विभिन्न तरिकाले तरकारी बनाएर खाने गरिन्छ। अनि कर्कलो चाहिँ हाम्रो अछाम जिल्लामा प्रायःजसो तिजको ऋषि पञ्चमीको दिन महिला दिदी बहिनीहरूले चाहिँ भर्खरै आएको कलिलो ग्वाबा भन्छ त्यसलाई चाहिँ, त्यसलाई टिपेर अनि तरकारी बनाएर खाने गरिन्छ। अनि यसलाई चाहिँ एकदमै पवित्र मानिन्छ कि तिजको बेला चाहिँ, अनि एकदमै स्वादिष्ट पनि हुन्छ। अनि यसमा धेरै पोषिलो कुराहरू जस्तै आइरनहरू धेरै भएको हुनाले पनि खाने गरिन्छ। कर्कलो चाहिँ प्राय हाम्रो अछाम जिल्लामा चाहिँ ग्रेभी बनाएर भातसँग नै खाने गरिन्छ अनि एकदमै मिठो पनि हुन्छ। विशेषता चाहिँ कर्कलो बनाउन एकदमै सजिलो छ। यसलाई बनाउन धेरै सामग्रीहरू चाहिँदै चाहिँदैन। तराई पहाड हिमाल जता बस्ने नेपालीले पनि कर्कलो अनि पिँडालुको तरकारीहरू थोरै समयमा नै तयार गरिदिन सक्छन्। हेर्नुहोस् त, हुँदा हुँदा कर्कलो अमेरिकामा नि पुगेछ। हामीले त बनाएर खायौँ है, अनि तपाईँ पनि बनाएर खानुहोस् नि। खानामा नि अति मिठो हुन्छ, धेरै आइरन अनि एन्टिअक्सिडेन्टहरूले एकदमै भरिपूर्ण छ। तपाईँको स्वास्थ्यको लागि पनि एकदमै राम्रो हुन्छ। चाहिँ हामी गाउँघरको सम्झनालाई निहाल्दै त्यही पाराले यो तरकारी बनाउन गइरहेको छौँ। अनि हामीले बनाएर खाइ पनि सक्यौँ, एकदमै मिठो पनि छ। हजुरहरू पनि खानुहोस्, आफ्नै बारीहरूमा लगाउनुहोस्, एकदमै चाँडो उम्रिन्छ, एकदमै मिठो पनि हुन्छ, स्वस्थ पनि हुन्छ शरीरको लागि। गाउँ खाने कथा त सुन्नु नै भएको होला। अनि आज चाहिँ म तपाईँहरूलाई एउटा नेपाली गाउँ खाने कथा सुनाउने छु। अनि जसले चाहिँ यसको सही उत्तर यो भिडियोको कमेन्टमा गएर लेख्नुहुनेछ उहाँहरूलाई चाहिँ गोला प्रथाद्वारा अर्को साता चाहिँ केही स्पेसल पुरस्कारहरू दिइनेछ। त्यसको लागि चाहिँ तपाईँहरूले कमेन्टमा गएर आफ्नो उत्तर दिनुहोला। अनि नेपाली गाउँ खाने कथा चाहिँ यस प्रकारको छ है। आमा गर्भमा हुँदा छोरीले छाता उडाइदिने, के होला? सो यसको एन्सर गएर कमेन्टमा लेख्नुहोला र आफ्नो पुरस्कार जित्नुहोला।